हेलो साथीहरू, म आज चाहिँ ह्याप्पी ल्यान्डमा आएको छु र सम्पूर्ण साथीहरूलाई तपाईँहरू भेट्न पनि सक्नुहुन्छ। त्यस कारण चाहिँ जतिजना साथीहरू हुन्छ यदि ह्याप्पी ल्यान्डमा आउनुभएको छैन भने तपाईँहरू ह्याप्पी ल्यान्डमा पनि आउन सक्नुहुन्छ। र सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई म आज भने चाहिँ ह्याप्पी ल्यान्डभित्र के के छ, कस्तो कस्तो छ, त्यसको बारेमा तपाईँलाई जानकारी पनि गराउँदैछु। र जतिजना साथीहरू यो चाहिँ ह्याप्पी ल्यान्ड आउनुभएको छैन तपाईँहरू आउन पनि सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ म देखाउन पनि चाहन्छु। र साथीहरू अब भने चाहिँ तपाईँहरूलाई चाहिँ यो एउटा प्लेन उड्नु आँटिरहेको छैन साथीहरू, यो प्लेनभित्र म जान चाहन्छु र तपाईँहरू चाहिँ रेडी हुनु होला। को को साथीहरू तपाईँकोतिर म आउँदैछु है साथीहरू, त्यस कारण चाहिँ तपाईँहरू यो प्लेनभित्र तपाईँहरू जान चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई प्लेनभित्र पनि जान चाहनुहुन्छ भने तपाईँ प्लेनभित्र टिकट काट्नुपर्ने हो कि नभने पनि साथी ल है, हाम्रो अङ्कलसँग यसो टिकट काटेर चाहिँ यहाँ प्लेनभित्र कता चाहिँ कहाँ उड्छ यो प्लेन अङ्कल?
हजुर, यो जाने होइन, यहाँ तपाईँ चाहिँ जाने फोटो खिच्ने मात्रै हो।
यो प्लेन कहाँसम्म जान्छ? म त उता अमेरिकातिर जाउँ भनेको अङ्कल। ल है साथीहरू, आज चाहिँ म तपाईँहरूलाई चाहिँ म प्लेनमा
दिनु।
ल है साथीहरू, अब भने चाहिँ म तपाईँको लागि चाहिँ एकदमै प्लेनभित्र जाँदैछु है साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ है साथीहरू। ल त यो चाहिँ ह्याप्पी ल्यान्ड छ, ह्याप्पी ल्यान्डभित्र म जाँदैछु साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है। आज चाहिँ बाई बाई भन्नु चाहिँ काठमाडौँ बाई बाई भन्नु पनि नमिल्ने साथीहरू तपाईँलाई। र तपाईँहरू चाहिँ ह्याप्पी ल्यान्ड देख्न सक्नुहुन्छ। आज चाहिँ साथीहरू म अमेरिका उड्दैछु है साथीहरू। तपाईँ यहाँ पाइलट पनि भित्र रेडी भइसक्नु भएको छ भने म तपाईँको लागि चाहिँ विशेष गरेर चाहिँ आज चाहिँ नेपाल छोड्दैछु साथीहरू। कस्तो लागिरहेछ तपाईँहरूलाई? पक्कै पनि राम्रो लाग्छ होला भन्ने पनि लागेको छ साथीहरू। त्यस कारण चाहिँ आज देख्न सक्नुहुन्छ साथीहरू, हामी तपाईँलाई चाहिँ नेपाल छोडेर विदेशतिर जाँदैछु भन्नु पनि मिल्दैन साथीहरू। रमाइलो छ साथीहरू, तपाईँहरू देख्न पनि सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ तपाईँसँग चाहिँ हामी आज चाहिँ ह्याप्पी ल्यान्डभित्र छौँ। ह्याप्पी ल्यान्डभित्र तपाईँले एकदमै राम्रो राम्रो झरनाहरू देख्न सक्नुहुन्छ। उतापट्टि पनि एकदमै राम्रो छ साथीहरू। त्यस्तै गरेर यहाँनिर चाहिँ प्लेन पनि एकदमै राम्रोसँगले राखिएको छ। र जतिजना साथीहरू हुन्छ, म तपाईँलाई ह्याप्पी ल्यान्डभित्र पसिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि नै पिङ छ भने तपाईँलाई चाहिँ म आज भने चाहिँ ह्याप्पी ल्यान्डभित्र प्रवेश गर्दैछु है। कस्तो अवस्था छ ह्याप्पी ल्यान्डभित्र तपाईँलाई देख्न पनि सक्नुहुन्छ साथीहरू। त्यस कारण चाहिँ म तपाईँलाई भित्रको नजारा पनि देखाउन चाहन्छु ल साथीहरू। अब भने चाहिँ म तपाईँभित्र जान चाहन्छु ल साथीहरू। हेर्नु त, यो चाहिँ पङ्खा रहेको छ है साथीहरू, तपाईँले यत्रो ठुलो पङ्खा रहेको छ, भित्र पनि जान सक्नुहुन्छ, भित्र पनि रमाइलो छ होला। र तपाईँहरूलाई चाहिँ विशेष गरेर चाहिँ बाई बाई नेपाल भन्नु पनि मिलेन, म अमेरिकातिर प्रस्थान गर्दैछु साथीहरू। तपाईँहरूलाई चाहिँ नेपाललाई बाई बाई भन्न पनि मिलेन साथीहरू। र रमाइलोसँग तपाईँसँग कुराकानी पनि गर्नेछु। र आज भने चाहिँ विशेष गरेर चाहिँ ह्याप्पी ल्यान्डभित्र छु। ह्याप्पी ल्यान्डभित्रका विभिन्न गतिविधिहरू तपाईँलाई देखाउँछु र ह्याप्पी ल्यान्डभित्र के कस्तो अवस्थाहरू छ त्यसबारेमा पनि तपाईँलाई चाहिँ म जानकारी गराउनेछु भने ह्याप्पी ल्यान्डभित्र यो एकदमै राम्रोसँग सजाएको यो चाहिँ एयरप्लेन छ भाइ साथीहरू। तपाईँलाई म भित्र गएर पनि एकछिन यहाँ देखाउन चाहन्छु भने चाहिँ एकदमै ठुलो छ, साँच्चै रियल्ली नै हो कि जस्तो पनि आभास हुन्छ। तपाईँहरू रियल्ली नै भित्र प्रवेश गरेको जस्तो पनि हुन्छ साथीहरू। एकदमै राम्रो छ, साँच्चै नै तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। त्यसकारण चाहिँ म तपाईँको लागि चाहिँ देखाउन पनि चाहन्छु साथीहरू है। र यो भित्र पनि तपाईँले भित्र जान सक्नुहुन्छ। अब भनेपछि म प्रवेश गर्दैछु, तपाईँहरू ह्याप्पी ल्यान्डको यो प्लेनभित्र चाहिँ प्रवेश गर्दैछु है साथीहरू। ल सिटै सिट परेको त साथीहरू, ल है सबैलाई, ल त सबै साँच्चै सिटै परेको त साथीहरू। ह्याप्पी ल्यान्डभित्र ल म त पसिसकेँ है साथीहरू। ल क्यामेरा पनि रहेछ साथीहरू, यतापट्टि चाहिँ क्यामेरा पनि देख्न सक्नुहुन्छ भने म चाहिँ अब नेपालदेखि कता हो अमेरिकातिर प्रवेश गरिरहेको छु साथीहरू। र तपाईँहरू पनि आउन सक्नुहुन्छ र हामी सँगै अमेरिका चाहिँ जानेछौँ। र सिटै सिट कतिवटा सिट छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, धेरै सिट पो छ त साथीहरू। साँच्चै राम्रो छ है, बस्न सक्नुहुन्छ। र तपाईँहरू चाहिँ ह्याप्पी ल्यान्डभित्र तपाईँलाई चाहिँ म देखाइरहेको छु साथीहरू। यो चाहिँ ह्याप्पी ल्यान्डभित्र सजाएको एरोप्लेन रहेको छ र उड्न पनि आँटे जस्तो छ है साथीहरू। तपाईँहरू त आवाज पनि आइरहेको छ साथीहरू। ल साँच्चै यहाँभित्रको तपाईँहरू यो पनि देख्न सक्नुहुन्छ नजारा है के कस्तो हुन्छ। साँच्चै प्लेनको नजारा पनि तपाईँलाई देखाउन चाहन्छु ल साथीहरू। यहाँभित्र चाहिँ यस्तो हुन्छ, यतापट्टि प्राइभेट बस्ने, यतापट्टि चाहिँ सायद बिग्रेको होला, दुईवटा चाहिँ हुनुपर्ने र पनि ठिकै छ साथीहरू। एकदमै तपाईँले देख्न सक्नुहुनेछ यतापट्टि यो के के हो के के साथीहरू, हामीलाई त थाहै नै हुँदैन, प्लेनको भित्र छ। त्यस्तै गरेर चाहिँ तपाईँहरू यहाँदेखि चाहिँ क्याबिन पनि रहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। म भित्र पनि प्रवेश गरेको छु, कोही छैन यतिखेर चाहिँ मैले रिजर्भ गरेको पनि भन्न मिलेन साथीहरू होइन, नत्र त ल साथीहरू यतादेखि एक्जिट गर्ने पनि रहेछ, यतापट्टि त निक्लिने ठाउँ पनि रहेछ त साथीहरू। ल यतापट्टि त निक्लिने ठाउँ पनि रहेछ साथीहरू, देख्न सक्नुहुन्छ है। म त बाहिर पनि निक्लिसकेँ साथीहरू। ओ my God, ल है साथीहरू म त अमेरिका पुगेँ भन्दा पनि मिलेन साथीहरू। यतापट्टि जिप लाइन पनि देख्न सक्नुहुनेछ है, यतापट्टि जिप लाइन पनि छ, यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ, सानो ठाउँमा भए पनि यो चाहिँ म धेरै अगाडि पनि आएको थिएँ साथीहरू होइन, र धेरै अगाडि पनि आएको थिएँ र धेरै अगाडि आउँदाखेरि पनि एकदमै राम्रो बनाएको थियो। अझ यसलाई ठुलो ठुलो बनाइराखेको रहेछ साथीहरू, अझ केही कुराहरू थपिरहेको रहेछ र तपाईँहरूलाई देखाउनु पनि देखाइरहेको छु र तपाईँहरू चाहिँ देख्न पनि सक्नुहुन्छ भने चाहिँ अहिले चाहिँ म प्लेनको बाहिर निक्लिसकेको छु भने यतापट्टि तपाईँले जिप लाइन पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ यो चाहिँ ह्याप्पील्यान्डमा साँच्चैकै एरोप्लेनलाई चाहिँ सायद बिग्रेको हुनसक्छ, यो एरोप्लेन चाहिँ यहाँ लिएर राखेको छ। एकदमै यसले गर्दा पनि धेरै आकर्षक पनि गरेको छ, तपाईँहरूलाई चाहिँ मनोरञ्जन पनि दिइरहेको छ साथीहरू, हो कि होइन भन्नु त साथीहरू। त्यस कारण चाहिँ खोइ प्लेनमा चढ्नु भएको छैन, भित्र के कस्तो छ भन्ने लाग्छ भने तपाईँले यहाँ आएर चाहिँ तपाईँले देख्न पनि सक्नुहुन्छ। हुन त म पनि प्लेनमा त दुई तिनचोटि चढिसकेको र पनि आज भने चाहिँ विदेश उड्नका लागि हो नि त साथीहरू, विदेश उड्नका लागि चाहिँ म प्लेनभित्र पसिसकेको छु र तपाईँहरूलाई कस्तो लागिरहेछ तपाईँलाई पनि म देखाइरहेको छु भने यतापट्टि चाहिँ जिप लाइन पनि छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ जिप लाइन पनि छ। र मैले प्लेनभित्रको के कस्तो छ त्यो बारेमा पनि तपाईँलाई चाहिँ जानकारी दिइसकेका साथीहरू। र जतिजना साथीहरू आउनुभएको छैन तपाईँहरू आइदिनु होला है। विशेष गरेर चाहिँ ह्याप्पील्यान्डमा एकदम ठुलो छ, यता माथि पनि धेरै थपिरहेको रहेछ, जिप लाइन पनि एकदमै छ। आजको मौसम चाहिँ एकदमै पानी पर्न पर्न लागेको छ र पनि केही छैन साथीहरू, तपाईँलाई चाहिँ यसो रमाइलो होस्, तपाईँले पनि यो ह्याप्पील्यान्डको बारेमा जानकारी होस् भनेर मैले चाहिँ भिडियो बनाइरहेको छु साथीहरू। त्यसकारण चाहिँ यदि तपाईँ पूर्वाञ्चलतिर आउँदै हुनुहुन्छ, यो चाहिँ सुरुङ्गादेखि माथि रहेको छ है साथीहरू, यो सुरुङ्गादेखि माथि रहेको छ। तपाईँलाई सुरुमा पनि मैले भनिसकेको छु र एकदमै राम्रो ठाउँ छ, एकदमै सुन्दर ठाउँ छ, एकदमै राम्रो ठाउँ गरेर बनाइएको छ यो ह्याप्पील्यान्डमा। त्यसकारण तपाईँलाई म फेरि पनि प्रवेश गर्दैछु साथीहरू, ह्याप्पील्यान्ड नजारा तपाईँलाई देखाइरहेको छु है। तपाईँहरू चाहिँ अब भने चाहिँ म बाहिर एक्जिट गर्दैछु ल साथीहरू, अगाडिदेखि नै निक्लिनु पर्ने होला नि होइन साथीहरू। ल सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र ह्याप्पील्यान्डभित्रको र बाहिरको नजारा पनि देखाइरहेको छु भने तपाईँहरूलाई चाहिँ एकदमै रमाइलो पनि भइरहेको छ साथीहरू। एकदमै के के छ साथीहरू तपाईँलाई देखाउन चाहन्छु। तपाईँहरू एकदमै राम्रो ठाउँमा पनि देख्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ यो केटाकेटीको लागि रहेछ है साथीहरू, केटाकेटीको लागि रहेछ। यतापट्टिको ठुलो पिङ पनि रहेको छ, देख्न सक्नुहुनेछ भने एकदमै राम्रो ठाउँ रहेको छ साथीहरू। सानो ठाउँमा पनि यति मजाले बनाउनु भएको छ नि, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ रहेको छ साथीहरू। तपाईँलाई चाहिँ विशेष गरेर चाहिँ देखाइरहेको छु। यता फाप्रो पनि लगाएको रहेछ है साथीहरू, तपाईँलाई देख्न सक्नुहुन्छ भने यतापट्टि पनि एकदमै राम्रो छ साथीहरू। सानो ठाउँमा भए पनि एकदमै राम्रो। के के फलेको साथीहरू तपाईँले देख्न सक्नुहुन्छ ल, के के फलेको देख्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ एकदमै राम्रो ठाउँ छ भने चाहिँ यो चाहिँ के हो साथीहरू तपाईँलाई देखाउनु लागेको चाहिँ यहाँ चाहिँ एकदमै झर्ना पनि रहेछ है साथीहरू, हेर्नु न ढुङ्गाले बनेको कति राम्रो हो। My God, यो के हो साथीहरू, झर्ना पनि रहेछ साथीहरू, तपाईँलाई म देखाइरहेको छु। त्यो झर्ना पनि रहेछ साथीहरू, तपाईँलाई लागि चाहिँ म देखाइरहेको छु साथीहरू। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ है यतापट्टि हेर्नु साथीहरू, यति राम्रो ठाउँ रहेको छ साथीहरू, होइन यति राम्रो ठाउँ रहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण साथीहरू यति राम्रो ठाउँ छ, यसो बसेर पनि यता भिडियो बनाउन सक्नुहुन्छ है साथीहरू, यति राम्रो ठाउँ छ साथीहरू। आज भने चाहिँ म तपाईँलाई लागि देखाइरहेको छु साथीहरू, राम्रो ठाउँ पनि रहेको छ। यो भित्र चाहिँ तपाईँहरू एकदमै राम्रो छ। सानो ठाउँमा भए चाहिँ सानो भए पनि निकै ठुलो बनाएको रहेछ साथीहरू। म पहिले आउँदा त त्यति ठुलो थिएन होइन साथीहरू, अहिले त आउँदा त यति ठुलो बनाएको छ। यतापट्टि चाहिँ पहिले चाहिँ खेलौनाहरू केटाकेटीको लागि थियो भने आज चाहिँ यतापट्टि चाहिँ धेरै फुलहरू, राम्रो राम्रो फुलहरू पनि रहेछ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ भने धेरै ठुलो क्षेत्रमा बनाइसकेको छ साथीहरू। लगभग एक वर्ष दुई वर्ष पछाडि म आएको होला, दुई वर्ष पछाडि आउँदा पनि एकदमै राम्रोसँगले चाहिँ डेकोरेसन गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै राम्रो पनि छ साथीहरू, त्यस कारण चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। अझै तपाईँलाई चाहिँ भित्रभित्रमा पसेको थिइनँ, यो बाहिर बाहिर मात्रै हो साथीहरू। त्यस कारण चाहिँ अझ भित्रभित्र पनि म तपाईँलाई चाहिँ देखाउन चाहन्छु र अझ राम्रो राम्रो ठाउँ पनि रहेछ। म त भर्खर भर्खर गेटदेखि प्रवेश गरेर त्यति धेरै ठाउँ घुमेको छैन, अझ पनि धेरै राम्रो ठाउँहरू छ साथीहरू। म तपाईँको लागि चाहिँ म देखाउन पनि चाहन्छु ल साथीहरू। त्यसकारण चाहिँ जतिजना साथीहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यो पानीको छहरा पनि रहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै राम्रो हुन्छ साथीहरू। कृत्रिम भए पनि एकदमै राम्रोसँग देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। यो कृत्रिम छहरा मानिसले बनाएको यो कृत्रिम झरनालाई पनि देख्न सक्नुहुन्छ। अब भने चाहिँ म कृत्रिम झरना माथि पनि चढ्न चाहन्छु साथीहरू, तपाईँलाई देख्न चाहन्छु होला साथीहरू। त्यो कृत्रिम झरना यस्तो रहेको छ साथीहरू, यसरी बनाएको छ साथीहरू। तपाईँलाई म देखाउन चाहन्छु भने अब भने चाहिँ तपाईँलाई यसरी म चढिरहेको छु ल साथीहरू। भित्र यस्तो भित्र छ है साथीहरू, यो चाहिँ एकदमै राम्रो झरना पनि रहेछ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ है। यो झरना मैले तलबाट पनि देखाएँ भने अब माथिबाट पनि तपाईँलाई चाहिँ त्यो झरना देखाइरहेको छु। एकदमै राम्रोसँग रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। रियली यस्तो देखिन्छ है साथीहरू, एकदमै स्ट्रक्चर चाहिँ धेरै राम्रो छ साथीहरू। तपाईँले चाहिँ पनि म देखाउन चाहन्छु ल साथीहरू, कति राम्रो छ भने त साथीहरू झरना। मेरो आवाज त सुनिरहनु भएको छैन होला, तर पनि तपाईँको लागि चाहिँ त्यो झरनाको यो ठाउँ कति राम्रो छ साथी, हेर्न सक्नुहुन्छ होइन साथी। त्यो झरना त आवाजै मलाई चाहिँ मनपर्छ क्या साथीहरू। त्यस कारण चाहिँ तपाईँले झरनालाई पनि देख्न सक्नुहुन्छ भने अहिले चाहिँ मैले ह्याप्पील्यान्डभित्र चाहिँ के कस्तो अवस्थाहरू रहेछ, के कस्तो बनाएको छ त्यस बारेमा तपाईँको लागि चाहिँ म जानकारी दिइरहेको छु। तपाईँले त्यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। त्यस कारण चाहिँ आज चाहिँ यो पनि देखाइसकेको छु। अब भने चाहिँ यसबाट पनि म झर्न चाहन्छु। एकदमै राम्रो रहेको छ साथीहरू। यसबाट पनि म बेसी गरिरहेको छु, झरिरहेको छु साथीहरू। यसबाट पनि र यतापट्टि चाहिँ यति राम्रो डेकोरेसन छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो पनि एकदमै राम्रो डेकोरेसन रहेछ। यहाँ विशेष सायद बनाउँदै गरेको हुनसक्छ यतापट्टि। त्यस्तै गरेर यतापट्टि पनि देख्न सक्नुहुन्छ। तपाईँको लागि चाहिँ मैले देखाइरहेको छु भने आज चाहिँ विशेष गरेर ह्याप्पील्यान्डभित्र के कस्तो अवस्थाहरू छन् यसै बारेमा पनि तपाईँलाई चाहिँ मैले जानकारी गराइरहेको छु भने तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यतापट्टि पनि रहेछ है साथी, तपाईँले देखाउन सक्नुहुन्छ। यता माथि पनि रहेको छ साथीहरू। ल तपाईँलाई म देखाइरहेको छु साथीहरू। र तपाईँहरू चाहिँ एकदमै राम्रो ठाउँमा पनि छ साथीहरू। यतापट्टि चाहिँ तपाईँले घोडा चढ्न चाहनुहुन्छ भने चाहिँ यहाँ घोडा दाइले पनि छ साथीहरू नि त साथीहरू। ल यो घोडामा पनि चढ्न सक्नुहुन्छ है साथीहरू। तपाईँहरू चाहिँ यो घोडामा पनि चढ्न सक्नुहुन्छ भने तपाईँको लागि चाहिँ मैले विशेष गरेर देखाइरहेको छु। तपाईँहरू एकदमै राम्रो राम्रो ठाउँ छ। यो चाहिँ केटाकेटीको लागि खेल्ने ठाउँ पनि रहेछ साथीहरू। ल तपाईँलाई केटाकेटीको लागि पनि देखाइरहेको छु। त्यस्तै गरेर अरू ठाउँ पनि एकदमै राम्रो छ। यहाँ ह्याप्पील्यान्डको चाहिँ विशेष गरेर चाहिँ त्यहाँ हेर्नु त म त्यहाँ पनि जानेछु साथीहरू। त्योभन्दा अगाडि चाहिँ म यतापट्टिकोमा तपाईँलाई देखाइरहेको छु। एकदमै राम्रो ठाउँ रहेको छ है साथीहरू। भित्र तपाईँहरू देख्न सक्नुहुन्छ 101 रहेको छ साथीहरू, एकदमै राम्रो रहेको छ साथीहरू है। तपाईँलाई चाहिँ म देखाइरहेको छु भने चाहिँ यो एउटा के टावर भन्छ साथीहरू, यो विदेशमा छ नि साथीहरू। ल तपाईँको लागि चाहिँ देखाइरहेको छु साथीहरू है। र तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँ माथि पनि एकदमै राम्रो छ साथीहरू। यतापट्टि पनि हेर्नु त कति राम्रो डेकोरेसन त तपाईँले मान्नै पर्छ है साथीहरू, किनभने त्यति राम्रो डेकोरेसन गरेको छ। तपाईँको 200 रुपियाँ पैसा चाहिँ खेर जाँदैन है साथीहरू। तपाईँलाई मैले भनिहालेँ यहाँ प्रवेश गरेको चाहिँ 200 रुपियाँ रहेको छ र 200 रुपियाँ चाहिँ तपाईँको कहीँ पनि जाँदैन। यति राम्रो राम्रो ठाउँहरू घुम्न सक्नुहुन्छ नि त 200 रुपियाँमा। त्यस कारण चाहिँ मान्छेले बनाएको भए पनि यति राम्रो राम्रो ठाउँहरू छ नि साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। त्यस कारण चाहिँ यसमा पनि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। तपाईँलाई म देखाइरहेको छु यहाँ माथि हुन्छ साथीहरू। त्यस कारण तपाईँले पनि देख्न सक्नुहुन्छ। यहाँनिर गएर बस्न पनि सक्नुहुन्छ। म तपाईँ यहाँभित्र पनि गएर बस्छु साथीहरू। यति राम्रो ठाउँ रहेको छ साथीहरू। तपाईँले यहाँ माथि पनि चढ्नु मिल्छ भने चाहिँ म चढ्छु ल साथीहरू। ल है साथीहरू, यता चढ्नु मिल्छ। ल यहाँ माथि पनि चढ्दैछु। ल यो टावरभित्र चढ्छु। बाहिर पहिले म तपाईँलाई चाहिँ यो टावर बाहिरबाट देखाउँछु ल साथीहरू। टावर चाहिँ यो बाहिरबाट म तपाईँको लागि चाहिँ देखाइरहेको छु कस्तो छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ सरसफाइ पनि गर्दै हुनुहुन्छ साथीहरू त तपाईँले देख्न सक्नुहुन्छ। एकदमै सरसफाइ पनि धेरै ध्यान दिनुभएको छ उहाँले, सरसफाइ पनि गर्दै हुनुहुन्छ। म तपाईँको लागि चाहिँ देखाइरहेको छु भने यहाँनिर चाहिँ अब भने चाहिँ म तपाईँलाई यो टावरमाथि पनि चढेर देखाउँछु ल साथीहरू। त्यो माथि टावरमा पनि तपाईँलाई चढ्छु। त्यस्तै गरेर यतापट्टि पनि देख्न सक्नुहुन्छ एकदमै राम्रो ठाउँ छ। यो चाहिँ मलाई विशेष गरेर मन परेको ठाउँ रहेको छ ल साथीहरू। एकदमै राम्रो ठाउँ छ साथीहरू। यहाँ मैले धेरै पटक फोटो पनि खिचेको थिएँ क्या साथीहरू। त्यस कारण चाहिँ यो ठाउँमा पनि तपाईँलाई चाहिँ म देखाइरहेको छु साथीहरू। यसरी हामी अगाडि बस्छौँ र यो एकदमै राम्रो ठाउँ छ हेर्नु साथीहरू।
कति राम्रो ठाउँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बस्न पनि सक्नुहुनेछ भने एकदमै सरसफाइ चाहिँ एकदमै गरिरहनु भएको छ। अलिकति फुलहरू पनि यतापट्टि रोप्दै हुनुहुन्छ, त्यस्तै गरेर यतापट्टि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ किन यस्तो करायो भनेको त साथीहरू उनीहरू झार काट्दै हुनुहुन्छ नि त, होइन त, झार काट्दै हुँदैछ, त्यही भएर पनि यसरी कराएको रहेछ साथीहरू। र तपाईँहरूलाई देख्न चाहन्छु। र यतापट्टि हेर्नु त यो के टावर भन्छ नि साथीहरू विदेशमा, तपाईँलाई म यतादेखि पनि देखाउँछु र साथीहरू। यहाँ चाहिँ झार काट्दैछ कि साथीहरू, त झार काटेको त बिहान चाहिँ भनेर गर्दैछ साथीहरू। यतापट्टि फोहोरहरू उठाउँदै राख्नु भएको छ र एकदमै राम्रो ठाउँ छ। अलिकति सानो ठाउँ भए पनि एकदमै राम्रो ठाउँ रहेको छ है साथीहरू। त्यस कारण चाहिँ यहाँलाई पनि देखाइरहेको छु मैले, यो ठाउँ पनि देखाइरहेको छु। यहाँ यो फुलहरू यति राम्रो राम्रो सुन्दर सुन्दर फुलहरू पनि तपाईँले देख्न सक्नुहुनेछ भने चाहिँ म तपाईँलाई यहाँ माथि गएर अलिकति नजारा पनि देखाउन चाहन्छु ल साथीहरू। त्यस कारण चाहिँ म तपाईँको लागि यो चाहिँ हेर्नु त बाँस कस्तो राम्रो छ साथीहरू, सानो भए पनि बाँस त कति राम्रो छ है साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। बाँस पनि छ। त्यस कारण तपाईँ धेरै उतापट्टि चाहिँ साह्रो आवाज आयो साथीहरू, त्यही भएर नि मैले चाहिँ उतापट्टिको हेर्नु यति राम्रो सुन्दर ठाउँ छ है। यो ठाउँलाई तपाईँले बिर्सनु भएन नि, माया गर्नुभयो। यस्तो साह्रो यहाँ राम्रो छ नि, यस्तो राम्रो छ। उतापट्टि चाहिँ यस्तो झार आइसक्यो साथीहरू, त्यही भएर पनि काट्न थाल्नु भएको रहेछ। यतापट्टि चाहिँ काटिसक्नु भएको छ, र उतापट्टि चाहिँ काट्न बाँकी रहेछ है। यो यस्तो रहेछ झार, अनि काट्दै हुन्छ साथीहरू। किन करायो भनेको त साथीहरू त्यस्तो रहेछ। यो टावरभित्र चाहिँ म चढिनँ ल साथीहरू, तपाईँलाई देखाइरहेको छु। आज भने चाहिँ विशेष गरेर एकदमै राम्रो राम्रो ठाउँहरू यो ह्याप्पील्यान्डभित्रको ठाउँहरू तपाईँको लागि चाहिँ देखाइरहेको छु साथीहरू। त्यस कारण चाहिँ अब हेर्नु चाहिँ यहाँ एकदमै टाइगर देख्नुहुन्छ सक्नुहुन्छ साथीहरू। तपाईँहरू टाइगर भनेको टाइगर हो नि साथीहरू, जङ्गलको शेर हेर्नु त साथीहरू, जङ्गलको शेर तपाईँलाई म देखाउन चाहन्छु। ओ my God, साङ्ली बाँधेर राखेको छ है साथीहरू। तपाईँलाई अब भने चाहिँ म देखाउन चाहन्छु। हेर्नु साथीहरू, साङ्ली बाँधेर राख्नुभएको छ साथीहरू यहाँनिर। जङ्गलको शेर हो नि त साथीहरू, जङ्गलको शेर। त्यस्तै गरेर चाहिँ यतापट्टि चाहिँ विशेष गरेर चाहिँ केटाकेटीको लागि खेल्ने ठाउँहरू रहेको छ साथीहरू। यहाँ बनाइरहेको छ, डेकोरेसन पनि गरिरहेको छ भने यहाँ त यति राम्रो अब भने चाहिँ तपाईँलाई एकदमै राम्रो हेर्नु साथीहरू। पानीको फोहोरा पनि एकदमै राम्रोसँग लगाइरहेको छ। यहाँ चाहिँ लाइटहरू अझ पुगेको छैन, अझ लाइटहरू चाहिँ पुग्यो भने एकदमै तपाईँलाई राम्रो देख्न सक्नुहुन्छ भने बनाइ पनि राखेको छ है साथीहरू। यहाँ बनाइ पनि राखेको छ। कति राम्रो ठाउँ छ साथीहरू, हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यति राम्रो राम्रो ठाउँमा चाहिँ तपाईँहरू पक्कै पनि आउनु होला। एकदमै तपाईँले भने नि साथीहरू, तपाईँको त्यो पैसा 200 रुपियाँको पैसा चाहिँ खेर गएको जस्तो अनुभव चाहिँ हुँदैन है साथीहरू। यहाँ एकदमै राम्रो ठाउँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर फुलहरू पनि छ, त्यस्तै राम्रो पानीको फोहोरा छ, त्यस्तै गरेर यो देख्न सक्नुहुन्छ। यो के हो के को साथीहरू मैले बयानै गर्न सक्नुहुन्छ। यहाँ मयुर पनि लुकिरहेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ होला साथीहरू। त्यसै गरेर चाहिँ आज तपाईँको लागि चाहिँ धेरैभन्दा धेरै देखाइरहेको छु साथीहरू। र यतापट्टि माथि तपाईँले चाहिँ यो टावर छ नि साथीहरू, यो टावर विशेष गरेर चाहिँ यो टावर हो क्या यहाँ एकदम हेर। यो टावरमा पनि अहिले चढ्नु पऱ्यो भने चाहिँ म चढौँला साथीहरू, केही छैन होइन। यो टावरमा चाहिँ म एकदमै राम्रो बनाएको छ कि साथीहरू टावर, तपाईँले देख्न सक्नुहुन्छ। यो टावरमा पनि म तपाईँहरूलाई भयो भने चाहिँ चढेर देखाउँछु है साथीहरू। त्यस कारण चाहिँ यो टावरमा पनि चढ्नुहुन्छ भने, चढ्नु मिल्छ भने चाहिँ म चढेर पनि देखाउँछु ल साथीहरू। त्यसै गरेर चाहिँ तपाईँले जङ्गलको सेप देखिसक्नु भएको छ, त्यसै गरेर यो टावर देख्नुभएको छ। त्यतापट्टि गाडी पनि रहेछ है साथीहरू, गाडी पनि लागेको छ है साथीहरू। तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु भने चाहिँ विशेष गरेर चाहिँ पानीको फोहोरा र उतापट्टि चाहिँ बन्द पनि रहेछ। अझ ठुलो क्षेत्र फलमा अझ यो राम्रो राम्रो बनाउने कोसिस गरिरहनु भएको रहेछ। हेर्नु त माथि टावर तपाईँलाई देखाइरहेको छु, त्यो टावरमा पनि म चढ्नेछु ल साथीहरू। यो टावरदेखि कस्तो देखिन्छ त्यसको बारेमा पनि तपाईँलाई जानकारी दिनेछु भने विशेष गरेर चाहिँ जो जो साथीहरू आउनुभएको छैन यहाँ आउन सक्नुहुनेछ है साथी। ओहो, यो त यति ठुल्ठुलो पनि हुँदैछ है साथीहरू, त यहाँ थाहै छैन ल साथीहरू। यहाँभित्र तपाईँलाई प्रवेश गरिरहेको छु, एकदमै राम्रो ठाउँ पनि रहेको छ। म यो माथि टावरमा पनि एकछिनमा जानेछु ल साथीहरू। अहिले भने चाहिँ म विशेष गरी यतैपट्टि घुमिरहेको छु, रमाइलो पनि लागिरहेको छ साथीहरू। आज भने चाहिँ एकदमै रमाइलो लागेको छ। तपाईँहरूसँगलाई यस्तो राम्रो राम्रो ठाउँ देखाउन पाउँदा आज खुसी पनि लागेको छ साथीहरू। तपाईँहरू हेर्न सक्नुहुनेछ कति राम्रो ठाउँ छ साथीहरू। किन भन्दा साथीहरू सानो ठाउँमा भए पनि यति राम्रो राम्रो ठाउँ हुनु भनेको त एकदमै राम्रो कुरो हो नि साथीहरू। त्यसै कारण चाहिँ यतापट्टि पनि बनाइराखेको छ। यतापट्टि हेर्नु त बाँस, सानो सानो बाँसहरू कस्तो राम्रो गरेर सजाइएको छ साथीहरू। त्यसै गरेर चाहिँ यतादेखि माथि जाने ठाउँ पनि रहेछ। त्यसै गरेर चाहिँ विशेष गरेर चाहिँ यो ह्याप्पील्यान्डभित्रको विशेषता चाहिँ पहिलेदेखि यो माटोले उठाएको एकदमै अग्लो हेर्दा साथीहरू देख्न सक्नुहुन्छ नि, त्यो माथिमा चाहिँ एकदमै राम्रो छ साथीहरू। यहाँनिर तपाईँलाई म गएर पनि देखाउँछु ल साथीहरू। अब भने चाहिँ एकछिन बसेँ ल साथीहरू, एकछिन बसेर कुराकानी गर्नेछु। तपाईँलाई कस्तो लागिरहेको छ है मेरो ब्लगमा तपाईँले देखिरहनु भएको छ। आज विशेष गरेर चाहिँ ह्याप्पील्यान्डभित्रको कस्तो कस्तो ठाउँ छ, ह्याप्पील्यान्डभित्र कस्तो कस्तो राम्रो छ कि रहेन यो बारेमा तपाईँको लागि चाहिँ जानकारी दिइरहेको छु र तपाईँले पनि हेरिरहनु भएको छ भन्ने लागेको छ। र यतापट्टि चाहिँ तपाईँहरू एकदमै राम्रोसँग छ र छ यसको यतापट्टि म बसिरहेको छु। आउनु भने पानी चाहिँ आज पर्ने पर्ने पर्छ कि जस्तो भइरहेको छ। घर जाँदा चाहिँ आज मलाई भिजाउँछ होला हौ साथीहरू, केही छैन। तपाईँलाई यस्तै राम्रो राम्रो ठाउँ देखाउन पाउँदा खुसी पनि लागेको छ, केही छैन। तपाईँहरूसँग पक्कै पनि म रहनेछु र तपाईँले पनि मेरो भिडियोलाई राम्रोसँग हेरिदिनुहुन्छ भन्ने लागेको छ साथीहरू। त्यसकारण चाहिँ तपाईँले मेरो भिडियो चाहिँ जसरी पनि हेरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब चाहिँ गर्न बिर्सनु भएन है साथीहरू। म तपाईँलाई बारम्बार भनेको छु सब्सक्राइब चाहिँ गर्न बिर्सनु भएन। जताबाट भए पनि तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। मेरो पनि भर्खर भर्खरको युट्युब च्यानल हो नि साथीहरू, त्यसकारण चाहिँ सबैजना साथीले चाहिँ सब्सक्राइब गरिदिनको लागि मैले आग्रह गरिरहेको छु ल साथीहरू। है साथीहरू, अब भने चाहिँ म केटाकेटीहरू खेल्ने यो के भन्छ साथीहरू, यो पिङमा तपाईँहरू म पनि पिङमा खेल्छु ल साथीहरू। एकछिन भए पनि यो पिङमा म साह्रै गलेँ कि साथीहरू। अब भने चाहिँ म तपाईँहरू सामु यो पिङमा चाहिँ यस्तो रमाइलो गर्नु पऱ्यो साथीहरू। यो छेउमा बस्छु भने सानो बस्नु पऱ्यो। यो पिङमा तपाईँहरू देख्न सक्नुहुन्छ ल साथीहरू। र आकाशको हेर्नु साथीहरू, आकाश कस्तो छ साथीहरू। र तपाईँहरूलाई चाहिँ म पिङको बारेमा पनि विशेष गरेर देखाइरहेको छु। पिङ पनि खेलिरहेको छु साथीहरू। आकाश यस्तै छ, माथि यस्तै छ, रमाइलो पनि भइरहेको छ साथीहरू। मलाई त एकदमै रमाइलो। घुम्दा घुम्दा यहाँभित्रका विभिन्न भागहरू देखाउँदा देखाउँदा म त गली पनि सकेँ साथीहरू। त्यसै कारण चाहिँ पिङ खेलिरहेको छु साथीहरू। यत्रो ठुलो छ पिङ, यता तल पनि छ साथीहरू, पिङ देख्न सक्नुहुन्छ भने। अब म चाहिँ एकछिन भए पनि पिङ खेल्ने हो साथीहरू। म चाहिँ साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ है, यो ह्याप्पील्यान्डको एकदमै पौडी खेल्ने हेर्नु त कति रमाइलो ठाउँ छ साथीहरू। तपाईँहरूलाई देखिरहेको छ। यो भने अक्टोपस पनि देख्न सक्नुहुन्छ, यहाँ जिप लाइन देख्न सक्नुहुन्छ भने तपाईँहरू चाहिँ एकदमै राम्रो ठाउँ छ भाइहरू, एकदमै राम्रो ठाउँ छ है। केटाकेटीहरू यति रमाइलोसँग गइरहेको छ, खेलिरहेको देख्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ एकदमै राम्रो ठाउँ पनि रहेछ भने तपाईँको लागि चाहिँ विशेष गरेर मैले ह्याप्पील्यान्डभित्रको के कस्तो भित्र रहेको छ यसबारेमा तपाईँलाई जानकारी पनि दिइरहेको छु भने तपाईँहरू चाहिँ हेर्न पनि सक्नुहुन्छ ल साथीहरू। सबैजना साथीहरू हेर्न सक्नुहुन्छ भने ह्याप्पील्यान्डभित्र के कस्तो कार्य रहेछ यसबारेमा तपाईँलाई चाहिँ जानकारी पनि गरिरहेको छु भने अब भने म तपाईँलाई चाहिँ यतापट्टिको भागमा देखाउन चाहन्छु ल साथीहरू। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, रमाइलो पनि हुनेछ है साथीहरू। त्यसकारण चाहिँ म तपाईँको लागि विशेष गरेर चाहिँ देखाइरहेको छु साथीहरू। पौडी पनि खेलिरहेको छ, त्यसै गरी यतापट्टि पनि एकदमै रमाइलो छ साथीहरू। तपाईँहरू एकदमै यो गर्मीको मौसममा चाहिँ तपाईँहरू पौडी पनि खेल्न सक्नुहुनेछ ल साथीहरू। एकदमै रमाइलो पनि हुनेछ, राम्रो पनि हुनेछ साथीहरू। त्यसकारण चाहिँ शीतल शीतल पनि हुन्छ है साथीहरू। त्यस कारण चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि पनि तपाईँलाई मैले देखाइसकेको छु। यतापट्टि अघि मैले तपाईँको लागि सुरुमा चाहिँ यतापट्टि तल भागदेखि यस्तो माथि देखाउँदै देखाउँदै लिइरहेको छु भने अब यतापट्टि तपाईँको लागि चाहिँ देखाउन चाहन्छु ल साथीहरू। यो भाग चाहिँ तपाईँलाई के कस्तो रहेको छ यसबारेमा पनि तपाईँलाई चाहिँ म जानकारी दिनेछु ल साथीहरू। अब भने चाहिँ म पक्कै पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई माया गर्दै हुनुहुन्छ भन्ने लागेको छ ल साथीहरू। त्यसकारण चाहिँ सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू। मेरो भिडियोलाई पनि के कस्तो लागिरहेको छ त्यसबारेमा पनि जानकारी दिन सक्नुहुन्छ ल साथीहरू। मलाई त एकदमै राम्रो लागिरहेछ, रमाइलो पनि भइरहेछ है साथीहरू। अब भने चाहिँ तपाईँलाई अर्को झरना पनि म देखाउन चाहन्छु ल साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। र यो झरना पनि एकदमै राम्रो छ साथीहरू। तपाईँहरूले देख्न चाहनुहुन्छ भने म तपाईँको लागि पनि देखाउन चाहन्छु साथीहरू। यति राम्रो झरना छ भने तपाईँले देख्न सक्नुहुन्छ भने पक्कै पनि यहाँ आएर पनि साथीहरू। यहाँदेखि उता चाहिँ तपाईँले स्विमिङ पुल खेल्न चाहनुहुन्छ भने चाहिँ यहाँभन्दा भित्र चाहिँ स्विमिङ पुल रहेको छ ल साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ। म स्विमिङ पुल पनि तपाईँलाई देखाउँछु ल साथीहरू। यहाँदेखि उता चाहिँ स्विमिङ पुल रहेको छ। हेर्नु साथीहरू, कति राम्रो ठाउँ छ, एकदमै रमाइलो पनि ठाउँ छ साथीहरू। तपाईँले स्विमिङ पुलमा पनि देख्न सक्नुहुन्छ। माथि एकदमै खेलिरहेको छ केटाकेटीहरू, यतापट्टि केटाकेटी छ भने उतापट्टि त्यत्रो मान्छेको पनि रहेको छ साथीहरू। तपाईँले स्विमिङ पुल पनि देख्न सक्नुहुन्छ है साथीहरू। त्यसकारण चाहिँ यो स्विमिङ पुल पनि छ। त्यहाँ स्विमिङ पुलदेखि यतापट्टि ठिक्क त्यसको अगाडि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। एकदमै तपाईँहरूले चाहिँ यो चाहिँ के साथीहरू थाहा छ साथीहरू, चाहिँ मैले इन्डिया मात्रै देखेको थिएँ, ताजमहल रहेछ साथीहरू। यो चाहिँ ताजमहल छ साथीहरू, यो ताजमहल भएको छ नि, यो भने साँच्चै होइन है साथीहरू, यो बनाएको गइरहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ होला साथीहरू। यताबाट पनि देखाउन चाहन्छु साथीहरू। र धेरै धेरै धन्यवाद। आज भने तपाईँको लागि म विशेष गरेर देखाइरहेको छु विभिन्न ठाउँ साथीहरू। यो चाहिँ बाहिर निक्लिने ठाउँ है, एक्जिट हुने ठाउँ रहेको छ। र आज भने चाहिँ मैले तपाईँलाई ह्याप्पील्यान्डभित्र के कस्तो अवस्था रहेको छ त्यसको बारेमा चाहिँ जानकारी दिइसकेको छु भने अब भने चाहिँ म ह्याप्पील्यान्डबाट बाई बाई गर्दैछु साथीहरू, किनभने एक्जिट पोइन्टमा आइसकेको छु र यहाँबाट चाहिँ बाहिर निक्लिने हो साथीहरू। तपाईँले यताबाट पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ र तपाईँले देख्न पनि सक्नुहुन्छ होला साथीहरू। र अब भने चाहिँ तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म तपाईँले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो जो साथीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, एकचोटि चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र जतिजना साथीले हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट, लाइक, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। र यति भन्दै आजको यो ह्याप्पील्यान्डभित्रको के कस्तो अवस्था छ यसबारेमा तपाईँलाई जानकारी पनि दिइसकेको छु भने तपाईँले हेरि पनि सक्नुभएको छ। अब भने चाहिँ म बाहिर निक्लिरहेको छु साथीहरू। र जतिजना साथीले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनु होला, भिडियोलाई एकचोटि कमेन्ट पनि गरिदिनु होला र तपाईँले चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सनु। जो जो साथीले हेर्दै हुनुहुन्छ एकचोटि चाहिँ सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दछु भने चाहिँ अर्को भिडियोमा फेरि पनि म यस्तै तपाईँको लागि चाहिँ एकदमै रमाइलो भिडियो लिएर आउनेछु भन्दै आजको यो भिडियोबाट चाहिँ मैले बाई बाई भनेर साथी सबलाई बाई भने अर्को भिडियो।